हरि जय बोलो श्री कृष्णचन्द्र भगवानको। हे दाई, मैले आजसम्म झुट्टो भन्ने कुरो बोलेको छैन, हजुरलाई थाहा छँदैछ, मेरो सङ्गत हजुरले गर्नुभएको छ। त्यसकारण दाजु हजुरलाई डर भनेको आठौँ गर्भ हो, म ल्याएर बुझाउने छु प्रभु भन्नु लौ त भनेर ल भइगयो, त्यहीँ छोडिदियो। अहिले आफ्नी जुन कान्छी श्रीमती वसुदेवले लिएर जानुभयो, जम्मा वसुदेवकी अर्की छवटी घरमा थिए, ल्याएर बक्सु है त, अहिले सातवटी भए। यस्तो प्रकारले भगवान अहिले कान्छी श्रीमतीलाई लिएर जानुभयो, घरमा भित्र्याउनु भयो प्रभु। बडो आनन्दमयका साथमा अहिले आफ्नो गृहस्थाश्रम धर्ममा बस्न थाल्नुभयो। बस्दै हुनुहुन्थ्यो, बस्दै हुनुहुन्थ्यो भगवान। अहिले त देवकी महारानीले गर्भधारण गर्नुभयो। अहो सौभाग्य हाम्रा दिदीबहिनीका निमित्तमा गर्भधारण गर्नु भनेको अति सौभाग्यको कुरा हो, हेरिबक्सुस् है। अनि गर्भधारण गर्नुभयो, साह्रै खुसी हुनुभयो। मेरो भगवान अब छोरो जन्मियो, म ल्याएर दिन्छु भनेछ। ल हेर्नुहोस् है, वसुदेव महाराज वचनको पक्का हुनुहुन्थ्यो। च्याप्प छोरो बाबा अहिले तिमीले अब स्तनपान गराउँछु भनेर लागेको, यसलाई स्तनपान गराउनु हुँदैन। च्याप्प समात्नुभयो। कंस महाराज भएका ठाउँमा लैजानुभयो। कंसलाई ल्याएर लौ त प्रभु मेरो पहिलो सन्तान भनेर हातमा ल्याएर दिनुभयो। हातमा ल्याएर दिएको यसो हेरेको त भगवान बडा बडा आँखा गरेको, कति राम्रो कपाल, जलजलाकार उज्यालो, त्यो बच्चोलाई देख्न साथ साह्रै माया लाग्यो कंसलाई। साह्रै माया लागेको प्रभावले गर्दाखेरि ओहो मलाई त डर भनेको आठौँ गर्भको हो, त्यसकारण मलाई के को डर छ र यसको, यो बच्चो किन मार्नु, बाल हत्या किन गर्नु, यस्तो मनमा धारण गरेर वसुदेव तिमी यो बच्चोलाई लिएर जाऊ, तर आठौँ गर्भ चाहिँ मलाई ल्याएर दिन नबिर्स भन्नुहुन्छ। महाराज भन्नुभयो। साह्रै खुसी भएर वसुदेव फर्किनु मात्रै भएको थियो, नारद ऋषि टुप्लुकै पुग्नुभयो। नारद ऋषि अहिले कंस महाराज कहाँ टुप्लुक्क पुगेर महाराज तपाईँले यो राम्रो गर्नु भएन भन्नुहुन्छ। यसै गरी बराबर मोतीका ताना आठवटा लिनुभयो। यस्तै आठवटा मोतीका ताना लिनुभयो अनि लाइनै राख्नुभयो। हेर्नुहोस् है, आठवटा मोतीका ताना, अब यो फुलै भनौँ न, अहिले आठवटा यहाँ राख्नुभयो। अनि त्यसपछि भन्न लाग्नुभयो महाराज अब तपाईँलाई देवताहरू छली छन् भन्ने कुरो तपाईँलाई थाहा छैन महाराज भन्न लाग्नुभयो। अनि भन्नुहुन्छ हेर्नुहोस् त महाराज, पहिलाको छोरो यो, अब दोस्राको छोरो यो, तेस्राको छोरो यो, चारौँको छोरा यो भन्दै भन्दै लानुभयो। अनि यसरी राल गोलो बनाइदिनु भयो। ल अब पहिलाको छोरो हो चिन्नुहोस् भन्नुहुन्छ। हेर्नुहोस् है त, ए हो पक्कै पनि हो, जो खम्बाबाट आदि सिंह र आदि जुन मान्छेको रूपलाई धारण गरेर आएर त त्यस्तो छल गर्छ भने, जो बँदेलको रूपलाई धारण गरेर आएर त त्यस्तो छल गर्छ भने यसले छल गर्न नसक्ला भन्नु छैन। ओहो यिनलाई त छोड्नु पनि हुँदैन। चाँडै गएर ती दुईटालाई समातेर ल्याऊ, कारागारमा पनि हाल भन्छ। मेरो भगवान दुईटालाई समातेर ल्याए, कारागारमा हाले, त्यो बच्चालाई च्याप समात्यो, भित्तामा लयो, टङरङ्ग बजार्यो, भुतुक्कै पार्यो। नमो नारायण हरे। देवकी महारानी त्यस्तो जलजलाकार छोरालाई प्रभु आज टङरङ्ग पारेर भुतुक्कै पारेर मारेको देख्दा तर तर आँखाबाट बलिन्द्र आँसुका ताराहरू खसालेर रुन लाग्नुभयो। प्रभु यह दिन परदिन त्यही जेलमा बस्दा बस्दै अर्को गर्भ पनि धारण गर्नुभयो। दोस्रो गर्भ पाउनुभयो, छोरो पाउनुभयो भगवान, त्यो पनि त्यस्तै जलजलाकार थियो, टङरङ्गै ल्याएर पछार्यो। तेस्रो पनि मार्यो, चारौँ पनि मार्यो, पाँचौँ पनि मार्यो, छैटौँ छोरो पनि मार्यो। नमो नारायण हरे। छ छवटा छोरो मार्यो। हे भगवान अहिले जुन छवटा छोरा पाएँ तर काखमा एउटा पनि छैनन्। धिक्कार छ मेरो जुनी, धिक्कार छ प्रभु मेरो यो शरीर। हरे भगवान हे हरे, तिमीले यो के गरेको बाबा, बरु मलाई दिँदै नदिएको भए हुन्थ्यो, कोख बाँधेर राखेको भए हुन्थ्यो, किन यसरी पुत्र दिएर मार्यो भनेर तर तर आँखाबाट बलिन्द्र आँसुका धाराहरू खसालेर रुन लाग्नुभयो। अनि सातौँ गर्भ पनि आयो। ल हेरिबक्सु है, यता रोइराखेका छिन्, सातौँ गर्भ पनि आयो। कस्तो छ संसार। हे भगवान, जब सातौँ गर्भ के आएको थियो, देवकी राम रानीले त अहिले मुड्कीले छातीमा गएर हिर्काउनुहुन्छ, हे हरि कहिले त्यही पेटमा त्यो बच्चा बरु यही पेटमा तुइयोस् भनेर हिर्काउनुहुन्छ भगवान, कहिले त्यो जुन टाउको ल्याएर जोत्नुहुन्छ। हे हरि छवटा छोरा मारिसे फेरि किन सातौँ गर्भ पनि धारण गराइस् तैँले, हे निष्ठुरी भनेर भगवान परमात्मालाई मासतिर हेरेर पुकारा गर्न थाल्नुभयो। त्यसै समयमा भगवान परमात्मा श्रीमन्नारायण हरिलाई साह्रै दया लाग्यो। आमा रोएको देख्दा हरिलाई दया लाग्यो। 3 महिना भइसकेको रहेछ त्यो गर्भ। अर्की श्रीमती रोहिणी नाम गरिएकी हुनुहुन्थ्यो वसुदेवको, ट्याक्क त्यो गर्भलाई खिच्नु भएछ र रोहिणीको गर्भमा लगेर भगवानले राखिदिनु भयो। ल हेरिबक्सोस् है त, भगवानको तत्त्व कसले जान्नु पत्तो। सातौँ गर्भ तुइयो भगवान। जब सातौँ गर्भ के तुइयो भन्ने भनेर सारा संसार हल्ला के भएको थियो। अब आठौँ गर्भ जन्मिने समय भयो। सातौँ तुइएपछि त आठौँ जन्मिन्छ। अब त्यो जुन अनि बालक गणना गर्दाखेरि हजुर हाम्रो चलनमा के छ भनेदेखि गर्भ श्राप भएको छ भने पनि त्यो शुद्ध गणना गर्नुपर्छ। हेरिबक्सोस् है, शास्त्रले त्यसो भन्छ। अनि अर्को कुरो, गर्भश्राप भयो भनेदेखि मुख्य गरेर कसैको गर्भश्राप भएको छ, कसैले जुन बालक फाल्नु भएको छ अथवा फाल्नु त एकदम जुन पाप छ, तर पनि तपाईँले फाल्नु भएको छ, गर्भश्राप भएको छ भने हेरिबक्सोस्, हजुर हामीले श्राद्ध आदि कर्महरू गर्दाखेरि छोराछोरी गर्भश्राप भएका छन् भने तिनलाई पनि तर्पण आदि कर्महरू गर्नु भनेर यसरी कहिएको छ। हेरिबक्सोस् है, वर्तमान नभएको जन्मिएपछि पर्दैन, तर गर्भश्राप भयो भने पर्छ भनेको छ। हेर्नुहोस् है, त्यसैले अहिलेसम्म पनि हजुर हामी गया गएर श्राद्ध गऱ्यौँ भनेदेखि त्यो गयाका पन्नाहरूले के भनेर सोध्छन् भने तेरो गर्भ जुन श्राप भएको छ कि छैन भनेर सोध्छ, हो कि होइन? हो भाउजू जानुभएको छ, ल जय होस्। यस्तो प्रकारले गरिकन मेरो भगवान अब सातौँ गर्भ श्राप भयो, यी देवताहरू साह्रै छली छन् भगवान भन्ने यस्तो वचनहरू मनमा धारण गरेर अब भएन तिनीहरूलाई चाहिँ 7वटा ढोका 14 जना पाले। त्यस्तो भएका ठाउँमा जेल नेल गरी सहित यिनीहरूलाई ल्याएर त्यो कठघरामा राख्नुपर्छ भन्ने यस्तो प्रकारको आज्ञा दियो। 7वटा ढोका 14 जना पाले। अब भन्छ यिनीहरूलाई यसले आठौँ गर्भलाई जन्म नदिउन्जेलसम्म नै तिमीहरूले एकछिन पनि निदाउने होइन भन्छ। जसले आठौँ गर्भ जन्मिएको समाचार पहिले ल्याउँछ त्यसलाई चाहिँ धेरै सम्पत्ति पनि पुरस्कार पनि दिन्छु, कंस त्यसो भन्छ। लौ त भनेर अब भगवान यो दिन परदिन संसारको भगवान परमात्मा श्रीमन्नारायण हरिको लीला उता भगवान परमात्मा श्रीमन्नारायण हरि भन्न लाग्नुभयो। वैकुण्ठमा के भन्नुहुन्छ? आमा भन्नुहुन्छ, गच्छ देवी भद्रम भद्रे गोप गोपीरलङ्कृतम्। हे देवी हेरिबक्सोस्, यहाँ भागवतमा भगवान परमात्मा श्रीमन्नारायण हरिले शक्तिको यति उपासना गर्नुभएको छ, यति उपासना गर्नुभएको छ। एउटा कुरो यहाँबाट हजुर हामीले के बुझ्नुपर्छ भने हेरिबक्सोस्, संसारमा शक्ति नभई हुनेवाला केही छैन। मैले अस्ति पनि भनेको छु है, जसका घरमा स्त्री जाति हुनुहुन्न त्यसको घर त मसान घाटे बराबर भो। मैले भनेको छु नि हजुरहरूलाई अस्ति। हेरिबक्सोस्, यति लथालिङ्ग हुन्छ त्यो थाहै हुँदैन। त्यो घरमा स्त्री जाति भएनन् भने पूजा गर्ने पनि इच्छा कसैलाई आउँदैन, न्यास गर्ने पनि इच्छा आउँदैन, ध्यान गर्ने पनि इच्छा आउँदैन, पाठ गर्ने पनि इच्छा आउँदैन स्त्री जाति नभएको घरमा। अनि त्यसपछि त्यसै कारणले जसले स्त्री जातिलाई हेला गर्छ जिन्दगीमा कहिल्यै सुख पनि पाउँदैन। यो विचार गरिबक्सोस्, जिन्दगीमा श्रीमतीलाई हेला गर्ने प्राणीले कहिल्यै सुख पनि पाउँदैन, यस्तो कहिएको छ। हेरिबक्सोस् है मेरो भगवान। अब भगवान परमात्मा श्रीमन्नारायण हरिले मणिद्वीप वासिनी साक्षात जगदम्बा भगवतीको उपासना गर्न लाग्नुभयो। हरि मणिद्वीप वासिनी दुर्गे भवानी दर्शन दिनुहोस् मलाई धन्दै नमानी, दर्शन दिनुहोस् मलाई धन्दै नमानी। मणिद्वीप वासिनी दुर्गे भवानी,
मणिद्वीप वासिनी दुर्गे भवानी,
दर्शन दिनुहोस् मलाई धन्दै नमानी,
दर्शन दिनु हामीलाई धन्दै नमानी।
दीपवासिनी दुर्गे भवानी,
दीपवासिनी दुर्गे भवानी,
दर्शन देऊ मलाई धन्दै नमानी,
दर्शन देऊ मलाई धन्दै नमानी,
दर्शन देऊ मलाई धन्दै नमानी।
दर्शन देऊ मलाई धन्दै नमानी।
हे हरि जय बोलो मणिदीपवासिनी जगदम्बा भगवतीको।
जय
हे आमा भन्नुहुन्छ, हे संसारको हृदयमा गएर निवास गर्ने हे आमा, हजुरको जय होस् आमा, म दर्शन पाऊँ प्रभु भन्नुभयो। अनि साक्षात् मणिदीपवासिनी जगदम्बा भगवतीले आएर भगवान परमात्मा श्रीमन्नारायण हरिलाई दर्शन दिनुभयो। अनि भगवान भन्नुहुन्छ, भगवती भन्नुहुन्छ, माता प्रभु मलाई किन बोलाउनु भएको भगवान भन्दाखेरि, गच्छ देवी व्रतम भद्रे, गच्छ देवी व्रतम भद्रे गोपगोपीरलङ्कृतम। मैले गोप गोपीहरू त्यो ब्रज नाम गरिएको क्षेत्रमा जन्माइसकेका छु भन्नुहुन्छ। अब हेर, यशोदा र वसुदेव महाराज पनि जन्मिसक्नु भएको, जो जन नन्द बाबा र यशोदाको पनि जन्म भइसकेको छ। तर हे भगवान, अब तिमी गएर यशोदाको गर्भमा बास गर, म गएर देवकीको गर्भमा बास गर्छु भगवान भन्नुहुन्छ। हरे म गएर भगवान देवकीको गर्भमा बास बस्छु, तिमी चाहिँ गएर यशोदाको गर्भमा बास गर भनेर यस्तो प्रकारको वचन बोल्नुभयो। लौ त भनेर अहिले भगवान परमात्मा श्रीमन्नारायण हरिको प्रभावले गर्दाखेरि साक्षात् जगदम्बा भगवती अहिले यशोदाको गर्भमा आएर बास बस्नुभयो भने भगवान परमात्मा श्रीमन्नारायण हरि देवकीको गर्भमा गएर बास बस्नुभयो। अब दिनहरू बित्दै गयो, आठौँ गर्भ पनि आएर बस्यो। देवकी महारानी थर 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 रुन लाग्नुभयो। हरे भगवान, हे हरि, आज मलाई किन दियो प्रभु? छवटा मरे, सातौँ तुइयो, आठौँ गर्भ चाहिँ प्रभु मेरो भगवान आज आएर बसेको छ, यसलाई पनि कंसले बाँकी राख्दैन भनेर तर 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 रुन लाग्नुभयो। हरे आँसु बरर आँसु बरर देवकीका आँखाबाट आँसु बरर, आँसु बरर,
आँसु बरर देवकीका आँखाबाट आँसु बरर,
आँसु बरर, आँसु बरर देवकीका आँखाबाट आँसु बरर,
आँसु बरर, आँसु बरर, देवकीका आँखाबाट आँसु बरर, देवकीका आँखाबाट आँसु बरर, देवकीका आँखाबाट आँसु बरर।
आँसु बरर देवकीका आँखाबाट आँसु बरर। हरे जय बोलो श्रीमन्नारायण भगवानको। यसरी तर तर देवकी महारानी रुन लाग्नु भएको। आज देवकी महारानीको गर्भमा साक्षात् परमब्रह्म परमात्मा श्रीमन्नारायण हरि आएर बस्नु भएको छ भन्ने कुरो ब्रह्मादि गरिएका देवताले थाहा पाउनुभयो। ती देवताहरूले थाहा पाएर अब गर्भमा रहेको भगवान परमात्मा श्रीमन्नारायण हरिको स्तुति गर्नु पर्यो भन्ने यस्तो मनमा धारण गरेर सारा देवताहरू सूक्ष्म रूपलाई धारण गरेर अति सानो रूपलाई धारण गरेर त्यो जुन सातवटा पाले, 14जना पाले, सातवटा ढोका, सातवटा ताल्चा मारेको ठाउँमा अहिले सारा देवताहरू जुन त्यहाँ सवारी हुनुभयो। त्यहाँ सवारी भएर गर्भमा रहेका भगवानको स्तुति गर्न लाग्नुभयो। भन्नुहुन्छ के देवताहरू? हरे सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिमुनीतं च सत्ये सत्यस्य सत्यं ऋतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना भन्नुहुन्छ। हे भगवान, सत्यव्रतम सत्यव्रत धारण गर्ने हजुर हुनुहुन्छ। सत्य परम यो संसार हजुरकै कारणले अडिएको छ। त्रिसत्यम ब्रह्मा र विष्णु महेश्वरको रूपलाई हजुरले नै धारण गर्नुभएको छ। सत्य योनिमा सत्य योनिमा गएर हजुर नै जन्म लिनुहुन्छ। नियतम च सत्य, हजुरको जुन सत्यताका प्रभावले गरिकन सबैले सबैलाई विश्वास गरिरहेका छन्। सत्यस्य सत्यम ऋत सत्य नेत्रम, हजुर पनि सत्य हुनुहुन्छ र हजुरको आँखा पनि सत्य छ भन्नुभयो। हेरिबक्सोस् है, सुनिबक्सोस् है। तर भगवानको आँखा सत्य छ। सत्यात्मकम त्वाम शरणम प्रपन्ना, यो संसार अरू सबै असत्य, हजुर एउटा सत्य भएको कारण हजुरको नाम नै श्री सत्यनारायण भगवान भन्नुभयो। श्री सत्यनारायण भगवानको हजुरको नाम नै श्री सत्यनारायण हरि भनेर गर्भमा रहेका सारा देवताहरूले भगवतीको स्तुति, भगवानको स्तुति गर्नुभयो, गर्भको भगवानको। तत्पश्चात आज अनि सारा देवताहरूले आमा देवकीलाई सम्झाउन लाग्नुभयो। हे आमा, हे देवकी, अब तपाईँ रुनु पर्ने छैन भन्नुहुन्छ। किनभने अब साक्षात परमब्रह्म परमात्मा श्रीमन्नारायण हरिको जन्मको समय भएको छ भन्नुहुन्छ। ल, हाम्रो पनि माथि कृष्ण बनाउनु भएको छ भने लिएर आउनुहोस् है। जय श्री कृष्ण। अब कृष्णको जन्मिने समय हुन लाग्यो है। अब यसरी भगवान परमात्मा श्रीमन्नारायण हरि कृष्णको जन्मको समय आउन लाग्यो, हेर्नुहोस् है त। अनि त्यसै समयमा सारा देवताहरू जाने समयमा भन्न लागे, आमा देवकी अब हजुर नरुनुहोस् भन्नुहुन्छ। हजुरको दिन आयो। अब संसारमा दुःखपछि सुख आउँछ, यसमा कुनै किसिमको सन्देह छैन भन्दै अब सारा देवताले सम्झाउँदै भन्नुभयो, हरे नरौ नरौ देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। नरौ नरौ देवकी
नरौ नरौ देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
नरौ नरौ देवकी रुनु पर्दैन,
नरौ नरौ देवकी रुनु पर्दैन,
आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
आहा, सर्वगुणोपेत, अति गुणले संयुक्त भइराखेको छ। भाद्र महिनाको कृष्ण पक्षको अष्टमीको दिन आइरहेको छ। भगवान श्री सूर्यनारायण गएर कन्या राशिमा, सिंह राशिमा गएर निवास गर्नुभएको छ। रोहिणी नाम गरिएको नक्षत्र छ। लहरी बक्सुस है। मही मङ्गल भूयिष्ठ पुरग्राम प्रजाकरा। आज गाउँ सहर वन गोठदेखि लिएर संसार चुपो लाएर हेर्नुहोस् है त, चराचुरुङ्गी पनि बडो आनन्दले बसिरहेको छ। त्यो रात सुत्या छैन। कसो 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 त्यसै हाँस्न मन लागिराखेको छ, त्यसै भित्रैबाट खुसी भइराखेको छ। हेरिबक्सोस् है त। कहिलेकाहीँ हजुर हामीलाई पनि यस्तो घटना घट्या होला, कहिलेकाहीँ हाँस्दिनँ भन्दा पनि भित्रैबाट हाँसो आउँछ है। हो, त्यसै हाँसो भइराखेको छ। दिशा प्रसे दुर्गगनम निर्मलो दुगणोदयम, दसैँ दिशा उज्यालो भइराखेको छ। औँसीको रात भए पनि उज्यालो भइराखेको छ।
बिस्तारै पानी परिरहेको छ। ल कृष्णजी पनि आउनुभयो है। बिस्तारै पानी परिरहेको छ। एउटा बाटामा एउटा केहीले छोपेर हाले भएर टाउका बोकेर ल्याउनु पर्ने बाबु। अनि यस्तो प्रकारले गरिकन सुखस्य पर्छ। यति राम्रो हावा चल्या छ, सर हलाएर आहा बिस्तारै बिस्तारै हावा चलिराखेको छ। नद्य प्रसन्न सलिला संसार जुन खुसियाली छाइरहेको छ। नदीहरू बिस्तारै बिस्तारै बगिराखेका छन्। जगु किन्नर र गन्धर्वा तुष्टुभो सिद्धचारण, सिद्धहरू चारणहरू सबैजना प्रभु ठिक्क पारेर बसिरहेको है, जन्मेपछि यहाँ लिएर है। अनि यसरी साक्षात् परमब्रह्म परमात्मा श्रीमन्नारायण हरि सिद्धहरू चारणहरू गन्धर्वहरू किन्नरहरू साह्रै खुसी भइरहेका छन्। गन्धर्वहरूले गाइरहेका छन्, अप्सराहरू नाचिरहेका छन्। आहा कति रमाइलो समय आयो। त्यही रमाइलो समयमा भाद्र महिनाको कृष्ण पक्षको अष्टमीको दिन आयो, मध्यरात भयो। त्यही मध्यरातमा साक्षात् परमब्रह्म परमात्मा श्रीमन्नारायण हरिको यो पृथ्वी तलमा प्रादुर्भाव हुनुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। आकाशबाट फुलको वर्षा भयो, लाजाको वर्षा भयो, सबैले कृष्ण भगवानको जय जयकार मनाउनु भयो। अब तिनै कृष्ण भगवान आज प्रभु त्यो जेलमा जन्मिनु भएको अनि बाबाको जेल नेल हतगडी सबै छुट्यो। अनि उनी कृष्ण भगवानको आज्ञाद्वारा अहिले वसुदेव महाराजले बोकेर अब व्रज नाम गरिएको क्षेत्रतर्फ लैजाँदै हुनुहुन्छ। ल आऊ है, बोकेर आऊ, ल जय ब्रजमा लिएर आऊ ल बोकेर। जय श्री कृष्ण। सबैले कृष्ण भगवानको पूजा गरौँ, आफूले जो सकेको दान दक्षिणा गरौँ। यहाँ लिएर आउँ, पहिला भित्र ब्यासमा लिएर आउँ बाबु कृष्णलाई। अब तिनै कृष्ण भगवान प्रभुको महोत्सवहरू अब एकैछिनपछि हामी कृष्ण जन्मोत्सव मनाउनेछौँ। अब पहिला कृष्णलाई ब्यासमा ल्याउनु होला, बस यता ल्याउनु होला। जय श्री कृष्ण। सबैले भनौँ जय श्री कृष्ण। बालमुकुन्द भगवानको हेर्नुहोस् है, भगवान कृष्ण बिस्तारै आउँदै हुनुहुन्छ। ल जय
स्वागतम कृष्ण, सुस्वागतम कृष्ण,
कृष्ण। यता ल्याउनु।
स्वागतम सुस्वागतम।
स्वागतम। ल है बाबु, स्वागतम। यहाँ बोला, यहाँ बोला, यहाँ।
यसो गर्नु पालो त्यहाँ।
ल राधा कृष्णको पूजा गरिबक्स ल।
राधे पते कृष्ण, श्री
यसो अगाडि
ओम
मीरा कृष्ण,
त्यहीँ बसेर त्यहीँ
ब्रजवासिका कृष्ण,
अनाइस गर्नु है।
स्वागतम सुस्वागतम, स्वागतम सुस्वागतम,
त्यहीँ त्यहीँ आमा त्यहीँ
शरणागतम कृष्ण, स्वागतम कृष्ण, शरणागतम कृष्ण,
कृष्णचन्द्र भगवानको
सुस्वागतम कृष्ण, शरणागतम कृष्ण,
बाबु एकछिन आमा।
बाहिर लैजाऊ।
सुस्वागतम कृष्ण।
को श्रद्धालु भागवत प्रेमी भक्तहरू।
दिए घोडा दिए, ए हाथी दिए घोडा दिए और दिए पालकी, नन्द आनन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोडा दिए और दिए पालकी, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। गोविन्द गोकुल आयो, जगरानन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोडा दिए और दिए पालकी, गोविन्द गोकुल आयो, गोविन्द गोकुल
नछेकन बाबु, केही समय धैर्य गर, अनि म फर्केर आउनेछु। हेर मेरो बाबा आमा कारागारमा निवास गरेका छन्, त्यसकारण मेरो बाबा हो मलाई छेक्ने कर्म नगर भन्नुभयो त। अनि भगवान परमात्माले दुई हात जोडेर सबै गोपिनीसँग बिदाबादी भएर अहिले भगवान त्यहाँबाट सवारी हुनुभयो, जाँदै हुनुहुन्थ्यो। बिहानी पखको समय, बिहानैको समय हो प्रभु। अहिले यमुनाको तीरमा पुग्नुभयो। यमुनाको तीरमा पुगेर भगवान अक्रूर महाराज आज्ञा गर्नुहुन्छ, बाबु हो बल्ल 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 यमुना आइपुगेको। यमुनामा आइपुगेपछि त यमुनाको स्नान गर्नुपर्छ भन्नुहुन्छ। र यो यमुनामा आएपछि पहिलो दर्शन बिहारीको, दोस्रो रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको, दोस्रो रङ्गनाथ, पहिलो दर्शन बिहारीको, दोस्रो रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
यमुनामा स्नान गर्नु प्रभु भक्ति साथ।
पहिलो दर्शन बिहारीको, दोस्रो रङ्गनाथ,
पहिलो दर्शन बिहारीको दोस्रो रङ्गनाथ,
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
आफ्नो काम भए पनि मुखले जपाउन, राम नाम जप्नलाई छेक्दैन नि काम। राम नाम जपाउन मिली कीर्तन गराउन भवसागर राम नाम जपाउन मिली कीर्तन गराउन भवसागर पार अनि भवसागर पार तराउन।
तरन,
छैन अरू कुरो, राम नाम जप्ने गरौँ मर्छ मनको चुरो, राम नाम जपौन।
मिली कीर्तन गरौँ न भवसागर पार तरौँ न, राम नाम जपौँ न मिली कीर्तन गरौँ न भवसागर पार तरौँ न।
उनै रहेछन् सूर्य नारायण, उनै रहेछन् जुन, मैले चिन्न सकिनँ रे पित्तल र सुन।
राम नाम जपौँ न मिली कीर्तन गरौँ न भवसागर पार तरौँ न, राम नाम गरौँ न मिली कीर्तन गरौँ न भवसागर पार तरौँ न, पार तरौँ न।
साँच्चै भवसागर सियावर रामचन्द्र भगवानको। नच्चा नच्चा भजन कीर्तन उतै जानु मन, ब्रह्मा विष्णु महेश्वर राम भगवान।
राम नाम जपौँ न मिली कीर्तन गरौँ न भवसागर पार तरौँ न, राम नाम जपौँ न मिली कीर्तन गरौँ न भवसागर पार तरौँ न,
राम नाम जपौन
मिली कीर्तन गरौँ न भवसागर पार तरौँ न, राम नाम गरौँ न मिली कीर्तन गरौँ न भवसागर पार तरौँ न, ओ भवसागर पार तरौँ न, ए भवसागर पार तरौँ न, ए भवसागर पार तरौँ न, ओ भवसागर पार तरौँ न, ओ भवसागर पार तरौँ न, ए भवसागर पार तरौँ न। वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ओ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अक्रूरले यसो विचार गर्नुभयो, भन्न लाग्नुभयो, अरे हिजो बेलुका देखेको गोठालो अहिले पनि त्यही गोठालो, बुद्धि गोठालो भने गोठालै हो प्रभु भन्नुभएको छ अक्रूरले। हेरिबक्छु चाहिँ। अनि नुहाउँदैनौ त गर्छन् फेरि, नुहाउने कुरा गर्यो कि काम्न थालिहाल्छ हेर्नुहोस् है, साँच्चै नुहाउँदैनौ गर्छन् फेरि। ल त्यसो भए म नुहाउनु गएँ, लौ त भनेर भगवान् अहिले नुहाउनका निमित्त थपक्क छिरेका, थपक्क यो नाक समातेर टपलक्क जुन त्यो जुन डुबुल्की मारे त प्रभु भित्रपट्टि पनि त्यही भगवान् देख्नुभयो। जय बोलो सियावर रामचन्द्र भगवानको कृष्ण बलराम भगवानको।
जय जय
सबैले एकपटक जय श्री कृष्ण भनौँ न हजुर।
जय श्री कृष्ण।
हेरिबक्छु बाहिर पनि त्यही भगवान् छ, भित्र पनि त्यही भगवान् छ। अनि फेरि बाहिर निस्कनु भयो, बाहिर निस्केर ठ्याम्म आफ्नो गाला आफै हिर्काउनुहुन्छ। हेर्नुहोस् है, सपना भयो कि मुसु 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 हाँसिराखेको छ। कहिलेकाहीँ आँखा हेरेर पनि सपना देखिँदो रहेछ। फेरि डुब्छ भनेर चुर्लम्म फेरि गएर डुब्या त भगवान् बाहिर पनि त्यही भित्र पनि त्यही। दुई पटक त्यस्तो भयो। अब त हुँदा हुँदा तिघ्रो समातेर चिमट्न पो लाग्नुभयो, निदाइछु कि क्या हो भनेर हेर्नुहोस् है। फेरि एकपल्ट डुब्नुभयो, अर्कोपल्ट डुब्दा पनि त्यही देख्नुभयो। त्यो देख्न साथ प्रभु हत्तर पत्त बाहिर आएर मैले गोठालो भने हेरी हे भगवान् हजुरलाई नमस्कार भन्दै तिनी अक्रूर महाराजले दुई हात जोडेर तिनी कृष्ण र बलरामको ध्यान कीर्तन चिन्तन मनन गर्नुभयो। भन्नुभयो, हरे जल चल जल थल दुवैमा हरि दर्शन देऊ लौ न है मुरारी।
जल थल दुवैमा हरि दर्शन देऊ हे कृष्ण मुरारी। जल थल दुवैमा हरि दर्शन देऊ हे कृष्ण मुरारी।
जय बोलो श्री कृष्णचन्द्र भगवानको। बाहिर पनि त्यही, भित्र पनि त्यही। हरि मैले हजुरलाई चिन्न नसकेको कारणले गर्दाखेरि गोठालो भनेर हेला गरे, म क्षमा पाऊँ। अब त्यहाँबाट लिएर जानुभयो। मथुरा नाम गरिएको सहरमा अहिले भगवान परमात्मा श्रीमन्नारायण हरि प्रवेश गर्नुभएको पुरका स्त्रीहरूले थाहा पाए। सबै दिदीबहिनीहरू आज भगवान परमात्मा श्रीकृष्ण आउँछ रे भनेर अब सबैजना हेर्नका निम्ति आए। हेर्नुहोस् है त, अब आए प्रभु, त्यहाँ आएर स्वागत गर्न लागे, लादाहरू छर्न लागे अनि फुलहरू छर्न थाले। बाटोमा फुलै फुल राखेर भगवान परमात्मा श्रीमन्नारायण हरिलाई स्वागत गर्न लागे। अनि सारा स्त्रीहरूले अहिले भगवानलाई हेर्दै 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 स्वागत गर्दै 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 लाभाहरूले छर्दै भगवानलाई सुस्वागतम गर्दै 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 अब आज्ञा गर्न लागे। सबैजना भन्छन्, के भन्छन्, हेर कस्तो रहेछ भगवान, अति सुन्दर। हेर्नुहोस् है त, देख्दैखेरि मोहिनी रूप, त्यस्तो सुन्दरताले संयुक्त हुनुभएको यस्तो भगवान हुनुहुँदो रहेछ। आज हामीले पनि दर्शन पायौँ, धन्य भयौँ भन्दै सारा त्यहाँका पुरका स्त्रीहरू भन्न लागे। अरे कृष्णकाले नकले मनै भुलाउने, मुसुक्क हाँसेपछि मनै उडाउने। कृष्णकाले नकले मनै भुलाउने,
कृष्णकाले नकले मनै उडाउने,
मुसुक्क हाँसेपछि मनै उडाउने,
मुसुक्क हाँसेपछि मनै भुलाउने। कृष्णकाले नकले मनै उडाउने, कृष्णकाले नकले मनै उडाउने, मुसुक्क हाँसेपछि मनै भुलाउने, मुसुक्क हाँसेपछि मनै भुलाउने, ओ मुसुक्क हाँसेपछि मनै भुलाउने, ओहो मुसुक्क हाँसेपछि मनै भुलाउने।
एक जोरो कपडा हामी दाजुभाइलाई दिनुहोस् न, हेर्नु न मामा घर जान लागेको यस्तो लुगा लाएर त कसरी जानु त भन्दा तिमीलाई गोठाला भन्छ। ए गोठालोले अहिले राम्रो लुगा चाहियो, लौ पख गोठाला। अब प्रभु भगवानलाई आक्रमण गर्न लाग्यो। त्यही आक्रमण गर्न लागेका समयमा भगवान परमात्माको पालो दुईटा खुट्टा समात्नुभयो। जहाँ लगेर त्यसले कपडा पछार्थ्यो त्यही ठाउँमा लगेर डङरङ्ग पार्नु भएको, भुतुक्कै पार्नुभयो। आकाशबाट फुलको वर्षा भयो, लाजाको वर्षा भयो। सबैले भगवान परमात्माको जय जयकार मनाउनु भयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। अब भगवानले एक जोरो लुगा माग्दाखेरि नदिँदैमा किन मार्नुभयो त भन्ठान्नु होला। अघिल्लो जन्ममा सीता माता जुन माइत गएर के अरे धोबीकी श्रीमती माइत गएकी रहेछ। माइत जाँदाखेरि बुधबार आइज भनेको शुक्रबार आइछ। अनि त्यो धोबीले च्याप्प कठा त्यो जुन चुल्ठो समातेर तँलाई अस्ति बुधबार आइज भने कि शुक्रबार आउने, तँलाई बेमान म त्यो राम जस्तो नाथे हो र 6 महिनासम्म ल्याएर जुन रावणले सीतालाई राख्यो मेरै श्रीमती भनेर ल्याउने, मैले त्यस्तो सोचेकी होलिस् भनेछ। प्रभु श्रीमती कुट्दो रहेछ। त्यही कुटेको कारण भगवान परमात्मा श्री रामचन्द्रले प्रजाको अपवाद सुन्नुहुन्न, प्रजाको कुरा सुनेर कहिले पनि राज्य गर्नुहुन्न, राजाले प्रजाको अपवाद सुन्नुहुन्न भनेर आफ्नी श्रीमती त्याग गर्नु परेको थियो। त्यही धोबी थियो अहिले जन्मिएको। भगवान्ले अहिलो जन्मको रिस अहिले पोख्नुभयो भने अब त्यहाँबाट अब त्यो लुगा आफूलाई चाहिने जति लुगा बोक्नुभयो, सर्लक्क लिएर सरासर अहिले भगवान परमात्मा श्रीमन्नारायण हरि अनि सुजीकार भएका ठाउँमा जानुभयो। हाम्रा कपडा सिउने दाइ कहाँ, अनि कपडा सिउने मामा कहाँ क्या, अहिलेसम्म पनि धेरै मान्छेले मामा नै भन्छन् कपडा सिउनेलाई है धेरैले, किनभने यहाँ कृष्णले नाता लगाइदिएको। भगवान कृष्ण सरासर जानुभयो र मामा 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 भन्नुभयो कपडा सिउने कहाँ गएर। अनि भन्नुहुन्छ किन भान्जा बाबु भन्नुभयो मामाले पनि।
हामीलाई हेर्नुहोस् न, यो कपडा त साह्रै ठुलो भयो, साह्रै लामो भयो भगवान्, अब हामीलाई यो कपडा टपक्क हुने गरी मिलाइदिनुहोस् भन्नु। लौ त भनेर ट्याक्क काटेछ, ठ्याक्क नापेछ, टक्रक्क बनाएर ठ्याक्क शरीरमा मिल्ने बनाइदियो। अनि त्यो ट्याक्क शरीरमा मिल्ने बनाइदिएपछि त भगवान् साह्रै खुसी हुनुभयो र भन्न लाग्नुभयो, हे दाजुभाइ हो, जाँड खाएर छुनुहुन्न क्या, जाँड नखाइकन आए हुन्थ्यो, जाऊ त। नमो नारायण हरे। यस्तो प्रकारले गरिकन अनि भगवान् परमात्मा अब कपडा टिपिक्क लाग्ने भयो, टपक्क मिल्यो। टपक्क कपडा मिलेपछि प्रभु अनि साह्रै खुसी हुनुभयो र भन्न लाग्नुभयो, हे मामा म हजुरलाई वरदान दिन्छु भन्नुभयो। म हजुरलाई वरदान दिन्छु। के वरदान दिन्छु त भन्दाखेरि आजदेखि उपरान्त कुनै पनि मान्छेले विवाह गर्दा, वर्तमान गर्दा, राम्रो कर्म गर्दा, भगवानको पूजा गर्दा, न्यास गर्दा, ध्यान गर्दा, लामो समयको पूजा गर्दाखेरि तपाईहरूलाई अघि नलगाइकन, बाजा नबजाइकन त्यो कर्म गर्छ भनेदेखि त्यो कर्म पूर्ण नहोस् भन्नुभयो। त्यसै कारण अहिलेसम्म पनि हजुर हाम्रो विवाहमा जुन बाजा बजाउने चलन छ, वर्तमानमा विवाह जुन बजाउने चलन छ, उद्यापनमा बजाउने चलन छ, श्रीमद् भागवत महापुराण लगाएका समयमा बिदाबादीमा बजाउने चलन छ, अहिलेसम्म त्यस्तो चलन छ। हेरिबक्सु है त, यस्तो वरदान पाउनुभयो। तस्मात् कारणात् आज सूचिकारसँग यति वरदान पाएर सूचिकारलाई यति वरदान दिएर अहिले भगवान् परमात्मा श्रीमन्नारायण हरि त्यही मथुरामा डेरा जमाएर बस्नुभयो भने अक्रूर महाराज सरासरै जानुभयो। अक्रूर महाराज सरासरै जुन कंसका दरबारमा गएर आज्ञा गर्न लाग्नु, हे कंस महाराज, मैले तपाईँले बोलाएको मान्छे ल्याइदिएँ, ल दुइटैलाई ल्याइदिएछु, यस्तो समाचार दिनुभयो। अब यता जुन भोलिपल्ट भयो, भोलिपल्ट धनुष यज्ञमा भगवान् परमात्मा श्रीमन्नारायण सवारी हुनुपर्ने धनुष यज्ञमा जान्छु भनेर लाग्नु भएको बाटोमा एउटी तीन ठाउँमा बाङ्गिएकी स्त्री देख्नुभयो। आइया नि बाबा, सुइया सुस्केर हाल्दै लौडनी बाबा भन्दै लट्ठी टेक्दै काम्दै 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 बिस्तारै हिँडिरहेकी। अनि चाँदीको डालीमा चाँदीकै कचौरीमा आज चन्दन राखेर लिएर हिँडेकी रहेछ। भगवान् परमात्मा अगाडि पुग्नुभयो। ए तिमी को हौ? म कुब्जा हुँ प्रभु भन्छन्। यो के हो? चन्दन हो। त्यसो भए हामीलाई पनि के चन्दन दिन्छौ त भन्दाखेरि साह्रै खुसी भएर भन्न लाग्नु, भगवान् आज यस्ता परमेश्वरलाई मैले घोटेको चन्दन लाउन पाउनु मभन्दा ठुलो भाग्यमानी को होला भगवान्। हुन त त्यो कंसले हजुरलाई चन्दन दिएको थाहा पायो भने मलाई मार्छ, मर्न पनि तयार छु प्रभु, हजुरलाई चन्दन सुम्पेँ भन्नुभयो। ट्याक्क भगवान्को पारो पाएको चन्दन यसरी झिक्नु भएछ चारै औँलाले लपक्क पार्नुभयो निधारभरि। हेरिबक्स है त। हो हजुरहरूले पनि यदि टिका लगाउने इच्छा छ भने भोलिदेखि चन्दन ल्याउनुहोस्, यो भरि लाइन लपक्क थाप्छौँ हामी। केसरी ल्याएर यसरी तेर्स्याउनुहुन्छ अनि कता थाप्नु। नमो नारायण हरि। श्रीखण्ड ल्याउनु भयो भने यहाँदेखि यहाँसम्म यो गालाभरि लाए पनि लपक्कै पार्ने ल हेरिबक्स है त। नमो नारायण हरि। आज श्रीखण्ड लपक्क पार्नुभयो भगवान् परमात्मा श्रीमन्नारायण हरिले। दुईटैले चन्दन लगाएपछि त झन् आज कस्तो देखिनुभयो त भन्दाखेरि झलझलाकार उज्यालो देखिनुभयो अहिले भगवान् परमात्मा। अब त्यहाँबाट अघि बढ्नुभयो अनि कुब्जाको उद्धार गर्नुभयो। कुब्जालाई च्याप पलाएर त्यो चन्दन दिनासाथ खुसी भएर त्यो टाउकोमा समात्नुभयो, एउटा खुट्टाले दुईवटा खुट्टा थिच्नुभयो अनि दाहिने हातले त्यो च्यापुमा फुत्त पारेर ठेल्नु भएको। नमो नारायण हरे। अहिले त अप्सरा बनाउनु भयो। लजाउ कुब्जा भन्दा होइन भगवान्, म त हजुरकै साथमा लाएर जाने हो मान्छे प्रभु, अहिले होइन तिम्रा घरमा म तिमीलाई दर्शन दिन आउनेछु भनेर कुब्जालाई यसरी पठाउनु भयो, उद्धार गर्नुभयो भगवान्। त्यहाँबाट धनुष यज्ञतर्फ सवारी भयो। धनुष यज्ञमा 12 जना साह्रै बलिया बलिया जुन असुरहरू राखिएको रहेछ। अनि साह्रै बलिया असुर भएका ठाउँमा धनुष यज्ञमा जानुभयो। त्यो यज्ञमा गएर प्रभु ती असुरहरूले मार्छु भनेर अघि बढ्दाखेरि ती सारा 12 जना असुरहरूलाई पनि मार्नु, राक्षसहरूलाई पनि मार्नुभयो र अनि त्यो धनुषलाई पनि टुक्रा टुक्रा बनाएर दुइटै दाजुभाइले एउटा एउटा टुक्रो बोकेर हिँड्नुभयो। अब त्यसै धनुष यज्ञ सम्पन्न भयो, सिद्धियो। जब धनुष यज्ञ के सिद्धिएको थियो त्यसै दिनमा भगवान् परमात्मा आज त्यही जुन मथुरा सहरमा बास बस्नुभयो भने अब भगवान यता आनन्दले सुत्नु भएको, कंस पनि गएर सुत्यो। धनुष यज्ञ सिद्धिएपछि हेर्नुहोस् है त, त्यसै दिनमा सुतेको, सुत्न साथ झ्वाप्पै निन्द्रा लागेछ। त्यस दिनमा हेर्नुहोस् है त, अहिले चाहिँ निन्द्रा लाग्दैन थियो, त्यति झ्वाप्पै निन्द्रा लागेछ। निन्द्रा लाग्न साथ भगवान सपना देख्न थालेछ। कस्तो सपना देखेछ त भन्दा पहिल्यै नै सुत्न साथै चारजना बडा बडा पाखुरा भएका मान्छे आएका, तोरीको तेल ल्याएका, टाउकादेखि जुन खुट्टासम्म लाएका। ल हेर्नुहोस् है त, त्यति भयो भगवान। त्यति हुन साथै अनि एकैछिनपछि त बडो मानको सुकेको रुख गर्लम्मै लड्यो। त्यही रुख काटा जुन सबैले टुक्र्याए, त्यो टुक्र्याउन साथ आगो पो दन्दनी बल्न थाल्यो। पानी नभएको पहिरो गएको देख्यो, सेतो पहिरो, त्यस्तो सेतो पहिरो देख्न थाल्यो। मेरो भगवान जुगै जुगा आएर आफू वनमा पुगेको रहेछ, जुगै जुगाले आएर डस्न लागेको देख्यो। काला काला अथवा सर्पहरूले लखेटेको जस्तो त्यस्तो प्रकारको भान हुन लाग्यो, त्यस्तो सपना देख्न थाल्यो। आफू गएर बडो मानको खाडलमा परेको रहेछ, माथिबाट तप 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 मौरीको कारबाट त्यो मह चुहिरहेको रहेछ, आफू पनि त्यो मह लप लप चाटिरहेको रहेछ। ल हेरिबक्छु है, यो राम्रो होइन है सपना। अनि भगवान भोजन गर्न बसेको प्रभु दुध र भात पो खान लागेछ, दुध र भात खाएको सपना पनि राम्रो होइन। हेरिबक्छु है त। यस्तै प्रकारका सपनाहरू देख्दा देख्दै अग्रजहरू भनेको आफ्ना पूर्वजहरू आएर बाबु आऊ आऊ भनेर अङ्कमालै गरिरहेका छन् अग्रजहरूले। अनि त्यस्तै प्रकारले गरिकन भगवान हिलै हिलो भएको ठाउँमा पुगेको देख्दछ, धमिलो खोला देख्न थाल्यो, ठुला ठुला पहाडहरू भत्किएको देख्न थाल्यो, बडा बडा रुखहरू ढलेको देख्न थाल्यो। यस्तो प्रकारले गरिकन हुँदा हुँदा त एउटा प्रेत आएछ, प्रेतले आएर अङ्कमाल गरेर तलतिर दक्षिणपट्टिको बाटोमा लगेको, त्यो पनि दक्षिणपट्टि लाँदा लाँदै लाँदा लाँदै राँगोमाथि चढायो। ल हेरिबक्सुस् है, अरे भगवान यति सपना देखेको झल्यास बिउज्यो अहिले कंस बेस भनेर झल्यास सम्झ्यो। जब यसरी झल्यास के बिउजिएको थियो भगवान, तब त्यसै समयमा अनि अब सपना नराम्रो देखियो हजुर हामीले भनेदेखि के गर्नुपर्छ ल सुनिबक्छु है। कंसलाई थाहा थियो। कंस जुरुक्क उठ्यो, जुरुक्क उठेर गएर आफ्नो स्नान गृहमा गयो, त्यहाँ गएर स्नान गर्यो, मुखहरू धोयो, गोडाहरू धोयो, स्नान सिद्ध्याएर फेरि आएर त्यो शरीर पुछपात गरेर सुतेको भगवान निन्द्रै लागेन। एउटा कुरो के छ भने नि, यदि हजुर हामीले नराम्रो सपना देख्यौँ भने अनि हात गोडा धोएर आएर मुख धोएर आएर सुत्नु, अनि निन्द्रा लाग्यो भने त्यो सपनाको दोष लाग्दैन। हेर्नुहोस् है त, एउटा कुरो। अब दोस्रो कुरो, भरे बेलुका फेरि गएर तपाईँले सुतेर यो सपना देख्नुभयो भने दोषै लाग्दैन। आज गरेको कुरो भरे देख्नुभयो भने त्यो दोष लाग्दैन। हेर्नुहोस् है त, कहिले कहिलेको आफूले सोच्दै नसोचेका कुराहरू देख्नुभयो भने मात्रै दोषै लाग्ने हो। त्यसकारण यस्तो सपनाहरू देख्नुभयो, बिउजनु भयो, नुहाइधुवाइ गर्दा पनि मेरो भगवान त्यो निन्द्रा फेरि लाग्दै लागेन, लाग्दै लागेन, लाग्दै लागेन। भोलिपल्ट बिहान छर्लङ्गै भयो। भोलिपल्ट बिहान छर्लङ्ग भएपछि प्रभु अनि त्यसपछि अब मल्लशालामा मल्लयुद्धको आयोजना गरेको थियो। मल्लयुद्धको आयोजना गरिरहेको समयमा अब भगवान परमात्मा श्रीमन्नारायण हरि र बलराम अहिले मल्लशालामा प्रवेश गर्नका निमित्तमा तयार भएर लाग्नुभयो। जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, बाटामा ढोकामा लगेर राखेको रहेछ कुवलयापीड नाम गरिएको हात्ती। कुवलयापीड नाम गरिएको हात्ती कस्तो रहेछ भने 10,000 एउटा हात्तीको बल एउटै हात्तीमा भएको रहेछ, कुवलयापीड हात्ती। अनि त्यही कुवलयापीड हात्ती भएका ठाउँमा पुग्नुभयो। अनि कुवलयापीड हात्ती भएका ठाउँमा पुगेको माउतेलाई गएर दुई हात जोडेर आज्ञा गर्नुभयो, मेरो बाबा म यहाँबाट भित्र छिर्न चाहन्छु भन्दाखेरि त माउतेले जान दिएन। जब माउतेले भित्र जान के नदिएको थियो तब त्यसै समयमा अहिले भगवान परमात्मा श्रीमन्नारायण हरिले त्यो कुवलयापीड नाम गरिएको हात्तीसँग युद्ध गर्न थाल्नुभयो। घोर घमासान युद्ध पर्यो। यसरी घोर घमासान युद्ध पर्दाखेरि त्यो हात्तीका साथमा तब त्यसै समयमा भगवान परमात्मा श्रीमन्नारायण हरिले त्यो हात्तीलाई त एउटा कपासको थुप्रोलाई घुमाए जस्तो गरेर fun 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 घुमाएर अहिले भगवान परमात्माले त्यो हात्तीलाई धेरै माथि पुर्याएर भुइँमा ल्याएर टङरङ्ग बजार्नु भएको। अहिले हात्ती नमो नारायणाय नमो गोविन्दाय नमो नमः। आज भगवानले यसैले कुवलया पीडलाई मारेपछि आकाशबाट फुलको वर्षा भयो, लाजाको वर्षा भयो, सबैले भगवान परमात्मा श्रीमन्नारायण हरिको जय जयकार मनाउनु भयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। यसरी जय जयकार भयो, ध्यान भयो, कीर्तन भयो, चिन्तन भयो, मनन भयो। अहिले माउतीलाई पनि मार्नुभयो, हात्तीलाई पनि मार्नुभयो, दुईटा तारा एक एक एउटा समातेर दाजुभाइ त्यहाँबाट मल्लयुद्धमा भित्र सवारी भई बक्सला जानुभयो। भित्र गएको चाणुर र मुष्टिक नाम गरिएका दुईटा बलवान सल तोसल मल्ल आदि गरिएका प्राणीहरू त्यहाँ निवास गरिरहेका थिए। त्यसै समयमा अहिले चाणुरका साथमा भगवान परमात्मा श्रीमन्नारायण हरिले जुन युद्ध गर्न लाग्नुभयो भने मुष्टिकका साथमा बलराम भगवानले युद्ध गर्न लाग्नुभयो। आना हानुभयो, आना हानुभयो, कुटा कुट भयो, आइया आथा सारा शब्दहरू निस्कन लागे। त्यसै समयमा चाणुर नाम गरिएको प्राणी चाणुरलाई भगवान परमात्माले फन फन घुमाएर आकाशमा पुर्याएर एक लातै जुन भुइँमा बजार्नु के भएको थियो, अहिले चाणुर भगवानले मार्नुभयो। बलरामले पनि त्यसै गरी अहिले मुष्टिक नाम गरिएको दैत्यलाई यस्तै प्रकारले जुन मार्नुभयो। आकाशबाट फुलको वर्षा भयो, लाजाको वर्षा भयो, सबैले कृष्ण बलराम भगवानको जय जयकार मनाउनु भयो। जय बोलो श्री कृष्ण बलराम भगवानको जय भो। ध्यान भयो, कीर्तन भयो, चिन्तन भयो, मनन भयो। लौ त भगवान, अब यसरी जुन कृष्ण भगवानले अब अघि बढ्दै बढ्दै जानुभएको, अहिले कंस महाराज भएका ठाउँमा पुग्नुभयो र कंससँग एकछिन लीला गर्नुभयो। एकैछिनपछि त्यही मल्ल युद्ध हुने ठाउँमा अहिले कंसलाई लिएर आएर परमात्माले त्यो कंसका छातीमा एक लात्ती बजार्नु भएको, कंस महाराजको शरीरबाट प्राणवायु निस्कियो। आकाशबाट फुलको वर्षा भयो, लाजाको वर्षा भयो, सबैले भगवान कृष्ण बलरामको जय जयकार मनाउनु भयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको, बलराम भगवानको।
जय हो, जय।
अहिले कंसलाई यसरी मार्नुभयो। हरिवंश पुराणमा चाहिँ अलिकति कथा भिन्नै कहिएको छ। भगवान श्री कृष्णचन्द्र नारायणले त्यसको आन्द्रा र भुँडी झिकेर अनि माला लाउनुभयो भनेर हरिवंश पुराणमा लेखिएको छ। तर यहाँ चाहिँ मार्नुभयो। अनि भगवान परमात्माले यसरी मारिसकेपछि आकाशबाट फुलको वृष्टि भयो, लाजाको वृष्टि भयो, सबैले भगवान परमात्माको जय जयकार मनाउनु भयो। हरे अन्यायलाई नाश गरे, अन्यायलाई नाश गरे, सज्जनलाई धरे, दुष्ट कंसासुर मार्ने धन्य धन्य हरे।
पापी कंसासुर मार्ने धन्य धन्य हरे। पापी।
एकजना गुरु हुनुहुन्थ्यो, तिनै गुरु कहाँ पढ्न पठाइयो। पढ्न गएको प्रभु जम्मा 64 दिन पढ्नुभयो। लक्ष्मी बाबु, जम्मा 64 दिन। किनभने परमब्रह्म परमात्मा श्रीमन्नारायण हरि हुनुहुन्थ्यो। 64 दिन पढेको 64 कला हासिल गर्नुभयो भगवान कृष्णले। अनि त्यो अवन्तिकापुरमा पढिसकेपछि अनि गुरु कहाँ गएर आज्ञा गर्न लाग्नुभयो, हे गुरुबा, हजुरले मलाई पढाउनु भयो, ल गुरु दक्षिणा माग्नुहोस् भन्दा हजुर हामी पनि अहिलेसम्म एउटा सानो मन्त्रै दीक्षै लिँदा पनि आफूले सकेको एक मानु सामल अथवा त्यसमा 2-4 रुपियाँ पैसा आफूले सकेको जुन गुरुआमालाई कपडा अथवा गुरुबालाई कपडा दिने अहिलेसम्म चलन छँदैछ, हो कि होइन? हेरिबक्सोस् है। किनभने गरिसकेपछि गुरु दक्षिणाको अवश्य आवश्यकता पर्दछ, यस्तो कहिएको छ। हेर्नुहोस् है। अब फेरि यज्ञ गरेपछि दक्षिणाको आवश्यकता भएको कारणले गर्दाखेरि गुरुबा तपाईँले पढाउनु भयो, तपाईँलाई हामी दक्षिणा दिन्छौँ भने गुरुले दुई हात जोडेर भन्न लाग्नुभयो, मेरो बाबा यस्तो साक्षात् परमब्रह्म परमात्मा श्रीमन्नारायण हरिलाई शेषनारायणलाई मैले पढाउन पाएँ, मलाई किन चाहियो दक्षिणा भन्नुहुन्छ गुरुबा। हेर्नुहोस् है त। अनि भगवान भन्नुहुन्छ गरेको कर्म पूर्ण हुँदैन, त्यसकारण गुरुबा म त दक्षिणा नदिकन जान्न, जे चाहिन्छ त्यही माग्नुहोस् भन्दाखेरि मलाई त लिँदै लिन्न बाबु, सयमा सय लिन्न, यदि तिमीहरूलाई दिने इच्छा छ भने गुरुआमालाई गएर भन भन्नुभयो। गुरुआमा भएका ठाउँमा जानुभयो। गुरुआमा गुरुबाले हामीलाई पठाउनु भयो दक्षिणा, तपाईँलाई के चाहिन्छ भने धर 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 गुरुआमा रुँदै भन्न लाग्नुभयो, मेरो बाबु आज मेरो छोरो पनि बाँचेको भए तिमी जत्रै हुन्थ्यो भनिदिनु भएछ। भाव बुझिहाल्नु भगवान, ए तपाईँको छोरो गुरु गुरुको पुत्र मृत्युमा प्राप्त भएको रहेछ। गुरुआमा म हजुरको पुत्र ल्याउँछु भनेर अनि कहाँ गएको थियो भन्दाखेरि समुद्रमा डुबेर मरेको भनेर समुद्र देखाउनु भयो। अहिले भगवान परमात्मा श्रीमन्नारायण हरि यताउता दायाँ बायाँ कतै नहेरी झमलङ्ग त्यो समुद्रमा आम फराल्नुभयो। आम फरालेको भित्र गएको एउटा बडो मानको पेट भएको राक्षस रहेछ, जसको नाम पञ्चजन भन्ने रहेछ। अनि त्यो राक्षसको पेट देखेर भगवान्ले भन्ठान्नुभयो पक्कै पनि यो भित्र मेरो गुरुको छोरो हुनुपर्छ भनेर त्यसको पेट चिर्नु भएको। पेट चिर्या त भगवान शङ्ख पो निस्कियो, जुन शङ्खको नाम हो अनि दक्षिणावर्ती शङ्ख भनेको दायाँ घुमेको शङ्ख। हजुर हामीले बजाउने शङ्ख हो त्यो बायाँ घुमे ल हेरिबक्सोस्, देब्रे हातले समाइन्छ यसरी हेरिबक्सोस् त देब्रे हातले है। अब यही चाहिँ दाहिनेपट्टि भएकोलाई भन्छन् दक्षिणावर्ती शङ्ख, ल हेरिबक्सोस् है। अनि त्यही दक्षिणावर्ती शङ्ख रहेछ, जसका घरमा यस्ता शङ्ख दक्षिणावर्ती शङ्ख रहन्छन्। यो देब्रे शङ्ख रहँदा त कति चिजहरू भागेर जान्छन् भने दक्षिणावर्ती शङ्ख त साह्रै बहुमूल्य छ। अनि दक्षिणावर्ती शङ्ख रहेछ, ट्याक्क त्यो शङ्ख झिक्नुभयो प्रभु। अनि त्यहाँबाट अहिले भगवान् परमात्मा श्रीमन्नारायण हरि त्यही समुद्रबाट शङ्ख बजाउँदै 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 यमलोकमा पुग्नुभयो। यमलोकमा पुगेको त्यहाँ गएर शङ्ख बजाइदिनु भयो। अब शङ्ख किन बजाउने घरमा? त्यहाँ गएर शङ्ख बजाएको त भगवान् थर र र र र र र त्यो यमलोकमा रहेका यमराजका दूतदेखि लिएर यमराज पनि काँप्न थाल्नुभयो। जसका घरमा शङ्ख बज्यो, जसका घरमा घण्ट बज्यो, त्यसका घरमा भूत प्रेत पिशाच टाकिनी साकिनी यी चिजले कहिले पनि प्रवेश गर्न सक्दैनन्। त्यसैले शङ्ख घरमा नटुटाउनु, जस्तो बजाए पनि हुन्छ, जस्तो आउँछ त्यस्तै बजाउनु। हुन त हजुर हामी के भन्छौँ भने एकोहोरो र दोहोरो भन्छौँ। एकोहोरो किन बनाइयो भन्दाखेरि हजुर हामीलाई थाहा होस् भनेर, मान्छे लिएर जाँदाखेरि सजिलो होस् भनेर त्यो एकोहोरो भनेर हामीले एकोहोरो बजायौँ। तर शङ्खको आवाज जस्तो बजाए पनि हुन्छ। हेर्नुहोस् है, एकोहोरो भन्ने पनि हुन्न, दोहोरो भन्ने पनि हुन्न, तेह्रो भन्ने पनि हुन्न, केही पनि हुँदैन शङ्खको आवाज। आफूलाई जस्तो आउँछ त्यस्तै बजाउँदा हुन्छ, तर शङ्ख घरमा टुटाउनु हुन्न। एउटा मात्रै भए पनि शङ्ख राख्नु, बिहान उठेर कुइँ मात्रै भए पनि पारिदिनु। ल हेर्नुहोस् है त, बजाउने गरेको छ किन नहुनु, मजाले हुन्छ, जसले बजाए हुन्छ। यस्तो प्रकारले गरिकन भगवान् आज शङ्ख बजाउँदै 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 जानुभयो। अनि शङ्ख बजाउँदै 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 गएको अहिले भगवान् यमराज गुरुको छोरो सहित लिएर अहिले भगवान्को अगाडि आउनुभयो। अनि भन्न लाग्नुभयो, हे प्रभु आज हजुरको मैले दर्शन पाएँ, अनि मेरो गुरुको छोरालाई तिमीले किन ल्याएको त भन्दाखेरि अहिले भगवान् परमात्मा श्रीमन्नारायण हरिले सोद्धाखेरि यमराज भन्नुहुन्छ, प्रभु म बाहिर आउन नमिल्ने, तपाईँ यहाँ नआउने। ल हेर्नुहोस् है त, म बाहिर आउन नमिल्ने, तपाईँ यहाँ नआउने। तपाईँ यत्रो लीलाधारी रूपलाई धारण गरेर यो सब पृथ्वीमा आउनुभएको छ भन्ने कुरो मैले सुनेको, तर अब तपाईँलाई भेट्नमा आउन नपाउनु भएको कारण हजुरको दर्शनको इच्छाले मैले तपाईँको गुरुको छोरो ल्याएको हो, जस्ता तस्तै राखेको छु, ल लैजानुहोस् भन्नुभयो। अनि भगवान्का हातमा गुरुपुत्र राखेपछि अहिले यमराज आज्ञा गर्न लाग्नुभयो, हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो भजन गाउँछु प्रभु लय सिकाइदेऊ। कृष्ण कृष्ण कृष्ण
कृष्ण भन्ने बानी बसाइदेऊ, कृष्ण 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 भन्ने बानी बसाइदेऊ,
तिम्रो भजन गाउँछु प्रभु लय सिकाइदेऊ,
तिम्रो भजन गाउँछु प्रभु लय सिकाइदेऊ, प्रभु लय सिकाइदेऊ।
हरे जय बोलो श्री कृष्णचन्द्र भगवानको। हे भगवान, हे हरि, हे नारायण। लौ हजुरको गुरुपुत्र लिएर गइबक्सोस् भनेर थपक्क ल्याएर दिनुभयो। अनि भगवान् कृष्णले पनि गुरुको छोरो ल्याएर गुरु आमाका काखमा राखिदिनु भयो। अनि यहाँ दक्षिणा दानादि कर्महरू गरेर त्यहाँबाट गुरुसँग बिदा भएर गुरुको पाउमा परेर गुरुआमाको पाउमा परेर अहिले कृष्ण र बलराम अनि श्रीदामा आदि गरिएका सारा साथीहरू गोपालहरू अहिले सरासरै जानुभयो प्रभु मथुरा नाम गरिएको सहरमा। एक दिन मथुरा सहरमा बस्दै हुनुहुन्थ्यो। बसिराखेका त उद्धवका साथमा, हेर्नुहोस् है, अनि अरू पनि थिए साथीहरू मथुराका। बसिराखेका त भगवान् परमात्मा त लोलाउँदै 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 पो जानुभयो। प्रभु आज के भयो हजुरलाई? किन अँध्यारो हुनुभयो? केही भएको छैन भन्नुहुन्छ। होइन प्रभु, आज हजुरलाई केही न केही भएको छ, ल बताउनुहोस्। अरे अझ केही न केही भएको छ भनेर बताउँदाखेरि त सोद्धाखेरि त झन् भगवान अलिकति घुक्क गर्न लाग्नुभयो। हुँदा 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 भगवान परमात्मा आज के भो के भो के भो भन्दा भन्दै त श्री हरिनारायण श्रीकृष्ण त तर तर रुन पो थाल्नुभयो, तर तर रुन थाल्नुभयो। किन रोएको कृष्ण, किन भगवान भनेर सोधेको? तब त्यसै समयमा भगवानले यति बोल्नुभयो, मलाई यादै आयो भन्नुहुन्छ। के यादै आयो भनेर सोधे, के याद आयो प्रभु? आयो बाबा आयो, मलाई याद आयो भन्नुभयो। के को याद भने त ती गोपिनीहरूसँग खेलेको, ती गोपिनीहरूसँग रमेको, ती गोपिनीहरूसँग बसेको, ती गोपिनीहरूसँग खाएको, दहीका भाँडा फोरेको अथवा तिनीहरूलाई दुःख दिएको मेरो बाबा, आज तिनीहरू मेरो प्रतीक्षामा बसिरहेका होलान्, मैले देख्न नपाएको पनि आज धेरै भयो। हरे भगवान, ती गोपिनीहरूका साथमा कहिले मिलन होला, ती गोपिनीहरूको हालखबर के होला, तिनीहरू कसरी बसेका होलान्, त्यहाँका गाई बाछा कसरी बसेका होलान्, त्यहाँका चराचुरुङ्गी के गरेर बसेका होलान्, मेरो भगवान त्यहाँको त साह्रै प्रेम लागेर आयो भगवान भन्नुहुन्छ। डायरी बक्स सहित यहाँ परमात्माको प्रेम अथवा परमात्माको पूजा भन्ने कुरो कस्तो रहेछ। भगवानले आज रुँदै जुन गोपिनीहरूलाई सम्झँदै धर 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 रुन लाग्नुभयो। अनि भन्नुहुन्छ, हे उद्धव, तिमी गएर एक पटक जुन गोपिनीहरूका साथमा गएर अनि तिनीहरूको हाल खबर बुझेर आऊ भनेर अहिले भगवान परमात्मा श्रीमन नारायण हरिले जुन उद्धवलाई पठाउनु भयो। उद्धव जाँदाखेरि आज कृष्ण आए जस्तो लाग्यो, सबैजना खुसी हुनुभयो। सबैजना खुसी भएर अनि उद्धवका अगाडि जानुभयो। तिनीहरूको उद्धव 3 महिनासम्म त्यो ठाउँमा गएर निवास गर्नुभयो र अनि तिनी उद्धवले सान्त्वना दिँदै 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 अहिले यहाँ भ्रमर गीत भनेर कहिएको छ। गोपिनीहरूका साथमा बस्दाखेरि उद्धवले अनेक लीलाहरू गरेर भगवानलाई समाचार ल्याएर सुनाउनु भयो भनेर यसरी कहिएको छ भने अब एक दिन कुब्जा नाम गरिएकी अघिकी जुन हामीले सोझ्याइदिएको अप्सरा जस्तो बनाएको बनेका थियौँ, अक्रूर र कुब्जालाई एकै पटक भगवानले एकै दिनमा आउँछु भन्नुभएछ एउटै समयमा। अनि एउटै समयमा अहिले कुब्जाका घरमा र अक्रूर महाराजका घरमा गएर अहिले भगवान परमात्मा श्रीमन नारायण हरिले दर्शन दिनुभयो भने अब उता हस्तिनापुरको हालखबर पनि उद्धवलाई जुन विदुरलाई अक्रूरलाई बुझ्न पठाउनु भयो र हस्तिनापुरका पनि सबै हालखबरहरू भगवान परमात्माले अहिले आफै मथुरामा बसेर सबै बुझिराख्नु भएको छ भन्ने सम्मका कथा शौनकादि गरिएका 88,000 ईश्वरका साथमा सुतजीले कहनुभयो। त्यसै गरी अब अक्रूर महाराजले जुन कुन्ती महारानी सम्बन्धका समाचार ल्याएका कथाहरूसम्म हामीले अहिले यहाँहरूलाई अवगत गरायौँ, सुनायौँ। जुन कथाको प्रभाव अनि भजन कीर्तन र त्यसै गरी पाठ पारायणको प्रभावले गर्दा समस्त पितृहरूको उद्धार होस्, मङ्गल छाओस्, मङ्गल होस्, चिताएको कुरो पुगोस्। यहाँहरू पनि सबैजना आएर श्रीमद् भागवत महापुराण सुनिदिनु भयो। यहाँहरू सबैको जय होस्, कल्याण होस्। विशेष गरी श्री पुरुषोत्तम अधिकारी लक्ष्मी अधिकारीको निजी निवासमा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञको आज पूर्वाङ्गसहित छैटौँ दिन र कथाको पाँचौँ दिनको समय अवधि सिद्धिसकेको छ। फेरि पनि हामी भगवानसँग प्रार्थना गरौँ, हाम्रो यस घर परिवारमा रहेको जति पनि दुःखहरू छन्, कष्टहरू छन्, रोगहरू छन्, सबै निवारण भएर जाओस् भन्ने हाम्रो पूर्ण कामनाका साथ भगवानसँग यही जुन प्रार्थना गर्दै, यही वरदान माग्दै जय श्री कृष्ण। आजलाई नमस्कार।
भगवत जी को आरती गरौँ, राधा र कृष्णको शरण परौँ। भगवत जी को आरती गरौँ, राधा र कृष्णको शरण परौँ। दिव्य ज्योति बालेर यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। राम र कृष्ण प्रभुको रूप, राम र कृष्ण प्रभुको रूप, शरण परे जानेछ दुःख दिव्य ज्योति बालेर। यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। प्रभु अनाथको नाथ तिमी हो, सुख र दुःखको साथी तिमी हो। प्रभु अनाथको नाथ तिमी हो, सुख र दुःखको साथी तिमी हो। पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दिव्य ज्योति बालेर। यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। जति जति जहाँ जहाँ जन्म भए पनि प्राण यो छुटो श्री राधा भनी। जति जति जहाँ जहाँ जन्म भए पनि प्राण यो छुटो श्री राधा भनी। भावको थालमा प्रेमको बाती, भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँति भाँति दीप ज्योति बालेर। यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। बाँसुरीको धुनसँगै नाच मेरो मन, ए बाँसुरीको धुनसँगै नाच मेरो मन, ए वृन्दावनमा कृष्णको मुरली रे, ए वृन्दावनमा कृष्णको मुरली रे। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, ए वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली रे। श्री राधे। ए आकाशको बादल झैँ नाच मेरो मन, आकाशको बादल झैँ नाच मेरो मन, आकाशको बादल झैँ नाच मेरो मन। वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली रे। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। ए वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली रे। श्री राधे। इन्द्रेणीको मयूर झैँ नाच मेरो मन, ए इन्द्रेणीको मयूर झैँ नाच मेरो मन, इन्द्रेणीको मयूर झैँ नाच मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली रे, हे वृन्दावनमा कृष्णको मुरली रे। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली रे। ओहो। महारासमा गोपी झैँ नाच मेरो मन, महारासमा गोपी झैँ नाच मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली रे। महारासमा गोपी झैँ नाच मेरो मन, महारासमा गोपी झैँ नाच मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा मुरली रे, हे वृन्दावनमा कृष्णको मुरली रे, हे वृन्दावनमा कृष्णको मुरली रे, हे वृन्दावनमा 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 कृष्णको मुरली रे। कृष्ण कन्हैयालालको, भागवत भगवानको, आजको आनन्दको हस्त हुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी हुन्छ मेरो मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हो, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हो। नबजाइदेऊ बाँसुरी हुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी हुन्छ मेरो मन। सबैजनाले ताली है, सेवा गर्नुहोला श्री राधे सबैजनाले। धुन सुन्दा बौसीको चञ्चल हुन्छ मन, धुन सुन्दा बौसीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्ने धन, चञ्चल मनले घरैमा कसरी बस्ने धन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हो, मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जादु रहेछ बंसीमा सबको मन हर्ने। जादु रहेछ बंसीमा सबको मन हर्ने। सुन्छ जसले उसैलाई मोहित झन पर्ने। सुन्छ जसले उसैलाई मोहित झन पर्ने। धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हो। धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हो। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। संसार हेर्ने आँखालाई छेक्यो जालले। संसार हेर्ने आँखालाई छेक्यो जालले। जान्न जान्न भन्दा पनि लान्छ कालले। जान्न जान्न भन्दा पनि लान्छ कालले। धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हो। धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हो। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। कृष्ण कन्हैया लाल को। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। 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 बाँसुरीको धुनले सबलाई भुलाउने। कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा। कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा। कहिले त कृष्ण वृन्दावन, कहिले गोकुलमा। कहिले त कृष्ण वृन्दावन, कहिले यमुना। नन्द गाउँ बर्सना तिम्रो सम्झना।
तिम्रो सम्झना, गोपिनीले सक्दैन तिमीलाई बिर्सन, गोपिनीले सक्दैन तिमीलाई बिर्सन। कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना। कृष्णको बाँसुरी बज्यो बेसरी, कृष्णको बाँसुरी बज्यो बेसरी, गोपिनीले बर्साए फुल बेसरी, गोपिनीले बर्साए फुल बेसरी। कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना। भक्तका रक्षक हे जगन्नाथ, भक्तका रक्षक हे जगन्नाथ, प्रभुलाई वन्दना जोडी दुवै हात, प्रभुलाई वन्दना जोडी दुवै हात। कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना, कहिले त कृष्ण वृन्दावन। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी सबै तर्छन्, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो श्री वृन्दावन सनलाला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई, हो हेर्न मलाई लाग्दैछ रहर। श्री राधे।
रङ्गनाथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ। यमुनामा स्नान गर्नु हेर भक्ति साथ, यमुनामा स्नान गर्नु हेर भक्ति साथ। कति राम्रो श्री वृन्दावन सलाला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई, ओहो हेर्न मलाई लाग्दैछ रहर। श्री राधे। राधाकुण्ड श्यामकुण्ड गिरी गोवर्धन, राधाकुण्ड श्यामकुण्ड गिरी गोवर्धन। बंसी बज्यो मधुर मधुर यही हो वृन्दावन, बंसी बज्यो मधुर मधुर यही हो वृन्दावन। कति राम्रो श्री वृन्दावन सलाला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई, ओहो हेर्न मलाई लाग्दैछ रहर। यमुनाको निलो जल कृष्ण नुहाउने, यमुनाको निलो जल कृष्ण नुहाउने। हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। कति राम्रो श्री वृन्दावन सलाला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई, ओहो हेर्न मलाई लाग्दैछ रहर। दही चोर्यो माखन चोर्यो मिश्री पनि चोर्यो, दही चोर्यो माखन चोर्यो मिश्री पनि चोर्यो। सबै थोक चोरिसक्यो मलाई पनि चोर्यो, सबै थोक चोरिसक्यो मलाई पनि चोर्यो। कति राम्रो श्री वृन्दावन सलाला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई, हेर्न मलाई लाग्दैछ रहर। कति राम्रो श्री वृन्दावन सलाला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई, ओहो हेर्न मलाई लाग्दैछ रहर। सलाला बगेकी यमुना, सलाला बगेकी यमुना। ठेकी माग्दै छैन कृष्ण ठेकी माग्दै छैन, दही र मखन खुवाउने भन्दा ठेकी माग्दै छैन, दही र मखन खुवाउने भन्दा ठेकी माग्दै छैन। दही खाने रहर मही खाने रहर कृष्णको घरैमा, दही खाने रहर मैखाने रहर कृष्णको घरैमा, खुसीले देऊ हे मेरो कृष्ण खाँदिन करैमा, खुसीले देऊ हे मेरो कृष्ण खाँदिन करैमा। ठेकीमा दही छैन कृष्ण ठेकीमा दही छैन, ठेकीमा दही छैन कृष्ण ठेकीमा दही छैन, दही र मखनी खाऊ के भन्दा ठेकीमा दही छैन, दही र मखनी खाऊ के भन्दा ठेकीमा दही छैन। नौलखे गाई घरैमा पाल्छौ ठेकीमा दही छैन, नौलखे गाई घरैमा पाल्छौ ठेकीमा दही छैन, तिम्रो त्यो घरको भण्डारमा खोज्दा दुध दही केही छैन, तिम्रो त्यो घरको भण्डारमा खोज्दा दुध दही केही छैन। ठेकीमा दही छैन कृष्ण ठेकीमा दही छैन, ठेकीमा दही छैन कृष्ण ठेकीमा दही छैन, दही र मखनी खाऊ के भन्दा ठेकीमा केही छैन, दही र मखनी खाऊ के भन्दा ठेकीमा दही छैन। अरूका घरमा छलबाट पस्छौ ठेकीमा पानी छ, अरूका घरमा छलबाट पस्छौ ठेकीमा पानी छ, दही र दुध नराख्ने माने क्या राम्रो बानी छ, दही र दुध चोरेर खाने क्या राम्रो बानी छ। ठेकीमा दही छैन कृष्ण ठेकीमा दही छैन, ठेकीमा दही छैन कृष्ण ठेकीमा दही छैन, दही र मखनी खाऊ के भन्दा ठेकीमा दही छैन, दही र मखनी खाऊ के भन्दा ठेकीमा दही जाए। कृष्ण कन्हैया लाल को। हे मध्यरातमा बंसी बज्यो वृन्दावन पाखामा, हे मध्यरातमा बंसी बज्यो वृन्दावन पाखामा, गोपिनीलाई बोलाउँछन् बंसीको भाकामा, कृष्णले गोपिनीलाई बोलाउँछन् बंसीको भाकामा। श्याम सुन्दर कृष्णले रस रचाए, श्याम सुन्दर कृष्णले रस रचाए, गोपी नचाए त्यो जुनेली रातमा बंसी बजाए, त्यो जुनेली रातमा बंसी बजाए। हे खाँदा खाँदै घाँसै छोडे जान भो जानलाई, हे खाँदा खाँदै घाँसै छोडे हतार भो जानलाई। हतार भयो नि होइन, जानु त सबैजनालाई ठिक छ। बाँसुरीको धुनले डाक्यो हाम्रो मनलाई, हो बाँसुरीको धुनले डाक्यो हाम्रो मनलाई। श्याम सुन्दर कृष्णले रस रचाए, श्याम सुन्दर कृष्णले रस रचाए, गोपी नचाए त्यो जुनेली रातमा बंसी बजाए, त्यो जुनेली रातमा बंसी बजाए। श्री राधे।
भयो मन। यो चाहिँ अहिले पल्लो घर पल्लो घरमा बसिरहने मान्छेहरूलाई भएको छ कि यस्तै यहाँ भजन सुनेर। हे उडी जाउँ कि गुडी जाउँ आतुर भयो मन, रातभरि कृष्णसँग नाचे गोपीजना। हो रातभरि कृष्णसँग नाचे गोपीजना। श्याम सुन्दर कृष्णले रास रचाए, श्याम सुन्दर कृष्णले रास रचाए, गोपी नचाए। यो जुनेली रातमा बंसी बजाए, यो जुनेली रातमा बंसी बजाए। श्याम सुन्दर कृष्णले रास रचाए, श्याम सुन्दर कृष्णले रास रचाए, गोपी नचाए। यो जुनेली रातमा बंसी बजाए, यो जुनेली रातमा बंसी बजाए। सबै गोपी गोपी हैन? एक गोपी एक श्याम लीला अपार छ, कृष्ण भन्दा अर्को मेरो यो संसारमा को छ? हो कि होइन? कृष्ण भन्दा अर्को मेरो यो संसारमा को छ? श्याम सुन्दर कृष्णले रास रचाए, श्याम सुन्दर कृष्णले रास रचाए, गोपी नचाए। यो जुनेली रातमा बंसी बजाए, यो जुनेली रातमा बंसी बजाए। श्याम सुन्दर कृष्णले रास रचाए, श्याम सुन्दर कृष्णले रास रचाए, गोपी नचाए। यो जुनेली रातमा बंसी बजाए, यो जुनेली रातमा बंसी बजाए। श्याम सुन्दर कृष्णले रास रचाए, श्याम सुन्दर कृष्णले रास रचाए, गोपी नचाए। यो जुनेली रातमा बंसी बजाए, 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 यो जुनेली रातमा। भोले भन्दै भन्दैन, भन्दै भन्दैन, शिव भन्दै भन्दैन, भन्दै भन्दैन, भोले भन्दै भन्दैन, के दिएर मन शिवलाई, शिव भन्दै भन्दैन, के दिएर मन भोलेलाई, भोले भन्दै भन्दैन। धाराको पानी शिव नुहाउँदै नुहाउँदैन, धाराको पानी शिव 1 2 3 4, धाराको पानी शिव नुहाउँदै नुहाउँदैन, गङ्गाको जल मैले कहाँबाट ल्याएँ? के दिएर, के दिएर, के दिएर, के दिएर मन शिवलाई, शिव भन्दै भन्दैन, के दिएर मन भोलेलाई, भोले भन्दै भन्दैन।
फुलको माला शिव, 1 2 3 4। शिवको माला शिव लाउँदै लाउँदैन, सर्पको गहना मैले कहाँबाट ल्याउँ? के दिएर, के दिएर, के दिएर, के दिएर, के दिएर मानव शिवलाई, शिव मान्दै मान्दैन, के दिएर मानव भोलेलाई, भोले मान्दै मान्दैन। धतुरा गहना शिव लाउँदै लाउँदैन, धतुरा गहना शिव, 1 2 3 4। धतुरा गहना शिव लाउँदै लाउँदैन, सर्पको गहना मैले कहाँबाट ल्याउँ? के दिएर, के दिएर, के दिएर, के दिएर, के दिएर, के दिएर मानव शिवलाई, शिव मान्दै मान्दैन, के दिएर मानव भोलेलाई, भोले मान्दै मान्दैन। 84 व्यञ्जन शिव खाँदै खाँदैन, 84 व्यञ्जन शिव, 1 2 3 4। 84 व्यञ्जन शिव खाँदै खाँदैन, बिषमा धतुरो मैले कहाँबाट ल्याउँ? के दिएर, के दिएर, के दिएर, के दिएर, के दिएर मानव शिवलाई, शिव मान्दै मान्दैन, के दिएर मानव भोलेलाई, भोले मान्दै मान्दैन। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। के दिएर मानव शिवलाई, शिव मान्दै मान्दैन, के दिएर मानव भोलेलाई, भोले मान्दै मान्दैन, मान्दै मान्दैन शिव मान्दै मान्दैन। मिठो बंसी बजाएको कृष्ण तिमी नै, मिठो बंसी बजाएको कृष्ण तिमी नै। तिरिरिरी बंसी बज्यो वृन्दावनैमा, तिरिरिरी बंसी बज्यो वृन्दावनैमा, राधाजीलाई राखेर भित्री मनैमा, राधाजीलाई राखेर भित्री मनैमा। नाचन नाचन राधा तिमी नै, नाचन नाचन राधा तिमी नै, मिठो बंसी बजाएको कृष्ण तिमी नै, मिठो बंसी बजाएको कृष्ण तिमी नै। दही चर्‍यो मक्खन चर्‍यो हाँडी फोरेर, दही चर्‍यो मक्खन चर्‍यो हाँडी फोरेर, रास रच्यौ तिमीले बंसी बोकेर, रच्यौ तिमीले वंशी फुकेर, दही चोर्यौ माखन चोर्यौ हान्डी फोरेर, दही चोर्यौ हान्डी फोर्यौ माखन चोरेर, रास रच्यौ तिमीले वंशी फुकेर, रास रच्यौ तिमीले वंशी फुकेर। वंशी फुक्यौ तिमीले तिरिरिरिरी, वंशी फुक्यौ तिमीले तिरिरिरिरी, राधा कृष्ण गोपिनी नाचे फेरि, राधा कृष्ण गोपिनी नाचे फेरि, वंशी फुक्यौ तिमीले तिरिरिरिरी, वंशी फुक्यौ तिमीले तिरिरिरिरी, राधा कृष्ण गोपिनी नाचे फेरि, राधा कृष्ण गोपिनी नाचे फेरि। नाचन नाचन राधा तिमीले, नाचन नाचन राधा तिमीले, मिठो वंशी बाजाको कृष्ण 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 तिमीले। कृष्ण कन्हैयालालको, आजको आनन्दको, सकल भक्तवृन्दहरूको सबलाई नमस्कार, सबलाई नमस्कार। हे गुरुदेव भक्तजन सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार। गुरुदेव भक्तजन सबलाई नमस्कार, गुरुदेव भक्तजन सबलाई नमस्कार। ए सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार। 33 कोटी एकैचोटि सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार। ए राम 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 राम, रामकै नाम जप्दै जप्दै घर घर जाम, रामकै नाम जप्दै जप्दै घर घर जाम। राम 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 राम। आजलाई बिदा पाऊँ भोलि बिहानै आऊँ, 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 आजलाई बिदा पाऊँ भोलि।